आज सानो म चाहिँ बाहिर आएको छु। मैले पानीमा के गर्दै हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने हो, कोनिचिवा, welcome back छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ के हुन्छ भने आज चाहिँ मेरो एयरपोर्ट हटाएको चाहिँ लगभग एक हप्ता जस्तो भयो, तर ट्र्याकहरू गर्नु मिलिरहेछ, लोकेसनहरू सबै देखाइरहेछ, तर हामी त्यहाँ जाने टाइम भएको छैन क्या। अनि आज चाहिँ ठक्क टाइम मिलाएर, राति बाहिर पानी पनि परिरहेछ, टाइम मिलाएर अब आशिष सानो म चाहिँ जाने भनेर हामी हन्टिङको लागि जान आँटेको छौँ। ल गाइज होइन, सी you. आज सानो म चाहिँ बाहिर आएको छु मैले होइन, आज चाहिँ यहाँ छ, म चाहिँ यहाँ छु होइन। हामी चाहिँ यति राति के गर्न आएको भने, यति राति के गर्नु भने हामी हन्टको लागि आएको बाहिर होइन। यो हन्ट के को भनेर भन्नु भने चाहिँ अब लास्टसम्म थाहा हुनुपर्छ है गाइस। हामी हन्टको बत्ती बल्ल अब जाँदैछौँ हामी। गाइस कोनिचिवा होइन, हामी यस्तो पानीमा के गर्दै हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने यस्तो पानी परिरहेको छैन, एकदम पानी परिरहेछ, के गर्दै हुन्छ सोच्नु भने चाहिँ हामी चाहिँ आज यो बिल्डिङ, यो ठुलो बिल्डिङमा चाहिँ मेरो एयरपोड चोरेर लिएर आएको छ होइन। यो बिल्डिङमा एयरपोड छ, अब कसरी अब हामी लिने भन्ने सोच गर्दैछौँ क्या। अब त्यो बिल्डिङमा मेरो एयरपोड चोरेर लगेको छ, दाहिनेपट्टिको एयरपोड चाहिँ मैले लगाइरहेको छु। अब देब्रेपट्टिको एयरपोड र केस चाहिँ त्यहाँभित्र छ। पानी ल्यापै भिजिरहेको छौँ र पनि त्यो सुतिरहेको छ भनेर हामी यतिखेर प्लान बनाएर अब आशिष र म अब त्यहाँ जाउँ, थाकुने गरौँ है त, कतिको भेटिन्छ भेटिँदैन है त। ल गाइस, हामी चाहिँ फाइनल्ली अब एयरपोड पनि भेटायौँ होइन, एयरपोड पनि भेटायौँ। एयरपोड चाहिँ यो बिल्डिङको 501 रुम नम्बर रहेछ, 501 नम्बर रुम रहेछ। अनि के गर्ने भनेर सोचेँ, अब सेन्चेलाई फोन गर्दैछौँ हामी। अब हेरौँ के गर्छ। अब अझै सेन्चेलाई फोन गर्दैछ। अनि 501 रुम नम्बरमा चाहिँ सबै गरेर चेक गरेर भेटायौँ होइन, एयरपोड त्यहाँ रहेछ। अब हेरौँ, अब सेन्चेलाई फोन गर्छ उसले। अब फोन गरेपछि के हुन्छ के होइन, अब सेन्सेसँग सौदान गर्ने, अब सोधपुछ गर्ने, सेन्सेलाई अब घन्टी बजाएर छिर भने छिर्ने, नत्र भने अनि नभने त्यत्तिकै जाने हो। अब पुलिसलाई पनि भनेको, पुलिसले आफै खोज भन्थ्यो। अनि प्रत्येक एक खाइ, दुखाइ, निखाइ, सुङखाइ, साङखाइमा सबै खोजेको, तर गोखाइमा गएर टक्क अलार्म सलार्म सबै बज्यो क्या गोखाइमा गएर। तर यही हो क्या एयरपोडको फिचर भनेको चाहिँ यही हो। एयरपोड चाहिँ गोखाइमा गएर भेटायो। दाहिनेपट्टि चाहिँ मेरो यहाँ छ, लेफ्ट र एयरपोडको केस चाहिँ माथि छ। त्यही भएर अनि अब सेन्चेलाई खोज्दैछ, अब के गर्ने त्यही हुन्छ भन्छ। फाइनली एयरपोड पनि भेटायो गाइज होइन, तर लिनु चाहिँ सकेन। अब आशिषले भनेको अब अरू ठाउँमा आएर त्यस्तो लफडा सफडा के गर्नु भनेर भन्छ होइन। अब सेन्सेलाई पनि फोन गरेको, अब सेन्सेले पनि अब भोलितिर अब गएकोमा सल्लाह गरेर त्यसपछि के गर्ने भनेर भन्यो। अब के गर्ने गाइज, यस्तै छ। अब एयरपोड पनि भेटायो, अब रुम यो बिल्डिङ पनि भेटायो, यो बिल्डिङमा रहेछ 501 नम्बर, 501 नम्बरको रुममा छ। अब आशिषले भन्छ अब त्यो अरूको रुममा त्यसरी छिर्नु हुँदैन, गाह्रो पर्छ भनेर भन्छ होइन। अब म पनि अब के भन्नु र, अब दाहिनेपट्टि एयरपोड छ, देब्रेपट्टि छ। अब भोलि सेन्सेलाई कुरा गर्ने भनेको छ। अब पुलिसले पनि सोधेको, पुलिसले दिमाग छ त के गर, गएर माग, यताउता गर भन्नुहुन्छ। त्यही गाइस, अब भोलि सेन्सेसँग कुरा गर्छ। अब भोलिसम्म यसले फालेन भने अब सेन्सेसँग भोलि यहाँ आएर अनि कुरा गरौँ ल गाइस। अब यस्तै छ, के गर्ने अब दाहिनेपट्टि एयरपोड लाउने हिँडिदिने। अब ऊ पनि अब एकछिन बसिरहेको छ यहाँनिर, उसले अनि नजाऊँ भनेर भन्छ, त्यही भएर अब हिँडिदिने घरतिर। अब भोलि अब सेन्सेसँग कुरा गर्ने। ल गाइस, हामी चाहिँ अब टक्क भोलिको लागि सेन्सेको लागि के खाएको नि साको गर्छ भनेर आशिषले भनेको यो फोन नम्बरसम्म सबै टिप्नु भनेर नम्बरको फोटोसोटो खिचिसक्यौँ। अब लास्टमा हामीले चाहिँ अब प्रुफको लागि होइन, अब हामीले चाहिँ प्रुफको लागि त्यो रुम नम्बरमा, रुमको अगाडि गएर रुम नम्बरको भिडियो खिचेर होइन, रुम नम्बरको भिडियो खिचेर रुम नम्बरको भिडियो गरेर आइफोन, मेरो आइफोनबाट अनि यस्तो यस्तो गरेर कनेक्ट गरेर त्यो रुम नम्बर र त्यहाँको प्रुफहरू सबै लिइसकेको छौँ हामीले। अब भोलि सेन्सेलाई देखाउने, अनि सेन्सेलाई देखाउने भोलि सेन्सेलाई देखाइसकेपछि सेन्सेले के भन्छ त्यो अनुसार चल्ने। हामी चाहिँ हामीले प्रुफको लागि चाहिँ अब रुम नम्बर र यो रुम नम्बर हो, यो बिल्डिङ हो भनेर हामी सबै प्रुफ चाहिँ लिइसकेको छौँ, फोन नम्बर सम्बर चाहिँ लिइसकेको छौँ। अब आशिष पनि अब रेडी भइसकेको छ, हामी जानुलाई होइन। पानीमा यस्तो भिजी भिजी आएको छ होइन। अब 40,000को एयरपोड त्यतिकै छोड्ने कुरा भएन होइन, हिम्मत नहारेर पनि हामी त्यो आशिषलाई भन्छ सर्च गर्न आयो, खास भेटायौँ। अब भोलि सेन्सेसँग होइन, अब म चाहिँ अब भोलि अब प्रुफको लागि भए पनि, अब सेन्सेलाई प्रुफको लागि भए पनि एउटा एयरपोडको त्यो एउटा के अरे एकचोटि भिडियो चाहिँ देखाउनुपर्छ। टक्क अब गोखाइमा हो होइन, गोखाइमा छौँ। यहाँभित्र चाहिँ पाइरहेको छ। राति होइन, अँध्यारोमा महाकसम रातिको 10 बजे राति हामी पानीमा भिज्दै भिज्दै, यस्तो राति पानीमा भिज्दै भिज्दै भए पनि एयरपोर्ट चाहिँ ट्र्याक गऱ्यौँ होइन। अब एयरपोर्ट ट्र्याक गऱ्यौँ, अघि भनिसक्यो सेन्सेले अब के गर्नुहुन्छ भनेर। अब सेन्सेले जे भन्छ त्यही गर्ने हो। यस्तो राति हो त पानीमा ल्याब भिजेर, पानीमा भिजेर अझै पनि पानी पर्दैछ। गाह्रो छ गाइस जापानमा। अब अरूको नेपाल भए त मा ढोका छ फुटाएर म गएर लिएर आउँथेँ। अब बाहिरको देश भएर हो, त्यही भएर यत्तिकै बस्या हो, बाहिर देश भएर मात्रै हो। यहाँ झाटे पनि जाँदैछ, नत्र भने नेपाल हो भने म्या कसम ढोका लातले हानेर सिआइडी दया दरवाजा खोल, दया दरवाजा खोल्दो भन्दै होइन, ड्याङ्गै हानेर एयरपोर्ट सेयरपोर्ट ले भनेर लिन्थेँ। जापान जस्तो मिल्दैन गाइस होइन, एकदम रुल्स एन्ड रेगुलेसन चल्नुपर्छ। म भए त जसरी पनि ढोका सोका खोलेर लिन्थेँ होला। ऊ झाडेले अब यस्तो गर्नु हुँदैन जापानमा, अब रुल्स एन्ड रेगुलेसन चल्नुपर्छ भनेर भन्यो। अब सेन्सेहरूले फोन गर्दा त्यस्तो नगर, अरूको घरमा सिधा मान्छे अरूको मान्छे चिनेको मान्छे हुँदैन, तर धोबी सोबी हानिदिन्छ, केस सेस लाग्छ यताउता भन्दा त्यसले पनि ल ठिकै छ नि त भनेर अनि बस्यो हो। फाइनली रुम पनि आइपुग्यो। उयो मेरो रुम हो, उ त्यो सानो दुई तल्ले बिल्डिङ। यस्तो गाइस, आजको लागि यति नै हो। अब भेटिन्छ भेटिन्छ थाहा हुन्न। अब रुम सुम आइपुग्यो, अब खानासाना खाने हो, अनि त्यसपछि मस्त आराम गर्ने हो। ल गाइस, यही हो मेरो रुम। ल गाइस, ओत्सुकारेसामा देसिता, गुड नाइट। जाडो जाडो छ, अब तातोमा तातो चिया खानु, तातो कप खानु, अनि तातो न्यानो भएर बस्नु है त। ल भिजेर ल्याप्पै भयो गाइस होइन, ज्याकेट पनि पुरै भिजिरहेछ। अब चट्ट अब खानासाना खाने अनि त्यसपछि सुत्ने। अब भोलि पनि गएको पनि छ, नाइट क्याम्प पनि छ, डे क्याम्प पनि छ, इभिनिङ क्याम्प पनि छ, गएको पनि छ। सो गाइस, अब आशिष पनि अब लुक्कै भिजेर आएको छ। अब के हुन्छ भोलिको कन्टिन्यू भिडियो चाहिँ गरौँ है त। ल गाइस, चाहिँ अब खाना जान पछि झाडे पनि भिजेर ल्याप भइरहेछ होइन। अब आइफोनमा पानी छिरेर निकाल्दैछ आइफोनबाट पानी। यस्तो गाइस होइन, अब ऊ पनि खानासाना खाएर उसको त मलाई 2 किलोमिटर छ यहाँबाट, अब 2 किलोमिटर घर जान्छ। हामी पो मस्त सुत्ने हो। अब चाहिँ म चाहिँ खानासाना खाने, डम्बलसम्बल हान्ने एकछिन देखिरहनु भएको छ त्यहाँ, अनि सुत्ने। ल गाइस, आजको लागि चाहिँ यति नै। किप सेफ, किप वार्म होइन। जाडो जाडो बढ्दैछ, तातो तातो कपडा ल्याएर बस्नु होइन। जाडो जाडो बढ्दैछ, तातो कपडा ल्याएर बस्नु। जिन्दगी यस्तै छ, दर्पण छाया कभी खुसी कभी गम, यस्तै हुन्छ। घरिघरि कता कता जानुपर्छ, के गर्नुपर्छ, हराउँछ हराइन्छ होइन, यस्तै जिन्दगी। ल गाइस, सपोर्ट, सब्सक्राइब, सेयर गर्नु चाहिँ नबिर्सिनु होला गाइस। ल see you,